अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन।
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा रिहा गर्न भर्खरै मात्रै आदेश दिएको छ। के भन्नुहुन्छ?
अब त्यो कानुनी कुरा हो, अब कानुनका नौसिङ हुन्छ भन्छन्। अब हामीले खालि राजनीतिक र व्यवहारिक दृष्टिकोणबाट हेर्दाखेरि अब रवि लामिछानेलाई अनावश्यक रूपमा चाहिँ उछाल्ने, पछार्ने र लखेट्ने काम भएको छ।
हजुर।
यसले रवि लामिछानेको भन्दा पनि न्याय प्रणाली र सरकारको रवैयामाथि नै प्रश्न उठ्छ भन्ने मलाई लाग्छ। त्यसकारण सुरुदेखि नै यो प्रतिशोधपूर्ण हरकत हुन्छ, यो नगर्नु भन्ने हाम्रो तर्क थियो। अब उनीहरूले के बुझेर यस्तो गर्छन् गराउँछन्, अब त्यो चाहिँ म भन्न सक्दिनँ।
अब उहाँलाई केही समय अगाडि बिहिबार कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छाड्न आदेश दिएको थियो भने उहाँलाई जब काठमाडौँ ल्याइयो, उहाँलाई न्यायिक हिरासतमा राखियो, प्रतिशोध भयो कि न्यायिक हिरासतमा किन लम्बाइयो भनेर कार्यकर्ताहरूले नाराबाजी गरेका थिए। अन्तत उहाँलाई आज 60 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। यसबाट उहाँ दोषी भनेर बुझ्ने कि निर्दोष भनेर बुझ्ने?
होइन, दोषी निर्दोषी त यिनीहरू मानिसहरू मुख्यत सन्देहास्पद मानिसहरू नै हुन् मैले देख्दाखेरि।
हजुर।
तर नराम्रो कामका लागि होडबाजी छ हाम्रो देशमा, होइन? तैँले यो गरिस् भने मैले यो किन गर्नु नहुने, मैले यो गरिस् भने तैँले यो किन नगर्ने भन्ने खालको। अब यसको खेलोमेलोमा नेपाली समाज पर्यो क्या।
हजुर।
अब एक थरीको विचारमा रवि लामिछाने निर्दोष छन्, अर्का थरीको विचारमा रवि लामिछाने चाहिँ दोषी छन्। मैले देख्दाखेरि विषयान्तर गर्ने काम भइरहेछ यहाँ। विषय चाहिँ झन्डै 2 खरब सहकारी बचतकर्ताको अपचलनसँग जोडिएको थियो, त्यसमध्ये 87 अरब बिगो चाहिँ अङ्कित पनि भइसकेको थियो।
हजुर।
अब सिङ्गो समाज र राज्य चाहिँ यो रवि लामिछानेको, जसको माथि सुरुमा त 65 करोड भन्थे, अहिले 28 करोडको अङ्क भन्ने भएको छ। फेरि सरकारसँग जोडिएका भनिएका चाहिँ जे जति मान्छे यो कोशीको मुख्यमन्त्री भने पनि, यो लेखा समितिको सभापतिको स्वास्नी भने पनि, यो धनराज गुरुङ भन्ने काङ्ग्रेसको नेता भने पनि, यी जम्मै फटाहरू जतिलाई चाहिँ छुँदै नछुने, यो एउटा गरिबीलाई मात्रै लखेट्ने यस्तो देखियो के।
उपसभापति।
अब हामीले त यस्तोमा ठिक छ गोद भन्न त हामी सक्दैनौँ, यो एउटा मान्छेलाई लखेट्ने कुरा भयो। अरू अभियुक्तहरूलाई उन्मुक्ति दिनेतर्फ, राहत दिनेतर्फ, धरौटी 10 लाख रुपियाँ लिएर अहिले छोडिदिने, अनि यस्तो एउटा चाहिँ पछाडि
एकै दिनमा बयान, एकै दिनमा थुन्सेक बस, एकै दिनमा धरोटीमा 10 लाख रुपियाँमा रिहा।
भनेपछि यस्ता विषयमा हामीले बोल्नु भनेको हाम्रो पनि अपमान हो। यस्ता विषयमा नबोलौँ, मलाई लाग्छ अलि भरपर्दा विषयमा नै बोलौँ कि यस्ता फटाहरूको पछाडि कति लाग्ने आँटे
त्यही त, उहाँलाई कास्कीबाट 65 लाख, यता काठमाडौँमा 60 लाख। अब उहाँलाई चितवन लैजाने होला फेरि, अथवा रूपन्देही लैजाने होला, पर्सा लाने होला, सबैमा धरोटीमा रिहा हुने सम्भावना बढ्यो डाक्टर साहब अब?
लान्छन्, चारैमा लान्छन्, चारै पाटो लान्छन्। अब त्यो भन्न सकिँदैन। लास्टमा गएर न्यायका नौसिङ मैले अघि सुरुमै भने नि, यसरी खेलायो खेलायो खेलायो, रकम जति सबै जम्मा गर्यो, लास्टकोले अर्को गरिदिने हो कि, अथवा बल्झेर त्यो फेरि पोखरा पुग्ने हो कि, त्यो त केही पनि भन्न सकिएन नि त।
हजुर हो। सरकारको चाहनामा भर पर्छ कि हाम्रो न्यायालयमाथि भर गर्न सक्ने अवस्था छ?
होइन, अब सरकार कै अङ्ग त न्यायालय पनि हुन्छ होइन, तर अब यहाँको न्यायपालिका भनेको चाहिँ कार्यकर्ता भर्ती केन्द्र जस्तो, अनि यिनीहरूलाई पनि जे पनि भने हुन्छ भन्ने खालको भयो क्या। अब न्यायालयलाई त नत्र छुनै नपाइने हो, हिजो मानहानि लागिहाल्ने हो। अब बिग्रियो कहाँ भनेदेखि न्यायालयको प्रधान न्यायाधीश भन्ने नै गएर राज्यको पनि प्रमुख भएर बसिदियो, भनेपछि जे गरे पनि हुन्छ भन्ने भयो।
हजुर।
त्यसपछि न्यायाधीशमाथि पनि मुख छोड्न थाले। अब पार्टीको एउटा कार्यकर्ता चाहिँ 4 वर्ष सांसद हुन्छ, 5औँ वर्षमा न्यायाधीश भएर अदालतमा जान्छ। त्यसपछि यही त फटाहरू रहेछन् भन्ने भयो क्या। त्यस कारण न्यायमूर्तिको जुन एउटा सम्मान हुन्थ्यो हिजो, त्यो सम्मान पनि अहिले छैन। र कसैले केही फैसला गरिहाल्यो भनेदेखि ऊ अब पोखराको फैसला गरे, न्यायाधीशमाथि नै प्रश्न उठाइदिए, मुख चोडे मान्छेले, होइन।
हजुर।
अब ऊ ठिकै रहेछ भन्ने देखियो नि त, यहाँ पनि 65 करोडमा अनि रिहा गर्ने आदेश दियो भनेको होइन, 60 लाख भनेपछि अङ्कको कुरा भएन यहाँ, मुख्य कुरा त हिरासतमा राखिरहनु नपर्ने भन्ने भयो।
हो, 60 लाखमा, उता 65 यता 60। हो।
त यो 2 दिन किन हिरासतमा राखेको त एउटा मान्छेलाई? त्यो दुःख दिने नियत मात्रै देखियो। यसमा चाहिँ हामीले आवाज दिइदिएको।
उहाँमाथि हातपात भएको छ, कुटपिट भएको छ।
अब यही एउटा त बाँकी रह्यो नि,
राजसभा कार्यकर्ताले उहाँमाथि हातपात गरे, कुटपिट गरे।
अब यही एउटा त बाँकी रह्यो नि। उनीहरूले मुख छोड्ने कुरा गरेकै थिए, स्वागत नेपाल मरिसकेकै थिए, अब एकअर्कालाई दुध कार्ने कुरा त भएकै थियो। अब यही एउटा बाँकी थियो, त्यो पनि गरे भनेदेखि अब अभिनन्दन छ रासोपाका कार्यकर्तालाई भन्ने के त अब हामीले, किन उनीहरूका तौर तरिका, शील स्वभाव शैलीहरू अत्यन्त उद्दण्डतापूर्ण हामीले सोसियल मिडियामा देखेकै थियौँ होइन। अब यो नगरौँ, यो राम्रो हुँदैन भन्ने आवाज हामीले दियौँ। अब त्योभन्दा बढी त हामीले भन्न सक्ने अवस्था हुँदैन। अब त्यो गरे भनेदेखि त्यो उनीहरूले आफ्नो कीर्तिमान बनाए, त्यसको लागि म उनीहरूलाई बधाई भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तर यो राम्रो होइन है। लोकतन्त्रमा चाहिँ आफ्नो विरुद्ध लड्ने अधिवक्तालाई नै दुत्कार्ने, लखेट्ने, अझ कुटपिट पनि गर्ने भनेपछि त उनीहरू मान्छे को हुन्?
हातपात भयो भन्ने कुरा आयो।
अब यो त आश्चर्यको कुरा भयो। अब लोकतन्त्रमा पक्ष पनि लिन पाइन्छ, प्रतिपक्ष पनि गर्न पाइन्छ, सबैले आफ्नो सफाइ दिने अवसर पाउनुपर्छ, सबैले चाहिँ एउटा न्यायिक अनुभूति पनि गर्न पाउनुपर्छ। तर पाइएन भन्दैमा कुटपिट, मुख छोड्ने, हात छोड्ने, गाली गलौज गर्ने यो त लोकतान्त्रिक आचरण संस्कार भएन। अब उनीहरूले के बुझेर त्यसो गरेका हुन्, गरेका हुन् कि होइनन्, किनभने या त कसैलाई विश्वास गर्न सक्ने अवस्था पनि छैन,
उहाँले रवि लामिछाने विरुद्ध जारी पक्षमा बहस गरेकै भरमा त होला डाक्टर साहब, के होला र अरू?
त्यसमा दुई मत भएन। अब तर त्यो हो भने खेदजनक छ। जस्तो उनीहरूले स्वागत नेपाललाई पनि पहिला त्यसै गरेका थिए, श्रद्धाञ्जली नै दिएका थिए, अरू कसैलाई टुँ भनेर चितवनमा चाहिँ मलामी नै पठाउने थियो। यसबाट रासोपाको सांस्कृतिक धरातल देखा पर्छ। यो मैले लेख्दाखेरि खेदजनक छ, यो चाहिँ उनीहरूले गर्नु हुँदैन।
हजुर।
यसको मतलब रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ भन्ने फेरि हुन सक्दैन। हामी चाहिँ समदुरीमा बसेर सबैले न्याय पाउनु पर्ने गरी र विन विनमा निर्णय हुने गरी हामीले विचार विमर्श दिनुपर्ने हुन्छ। अब उनीहरूले के बुझेर कसरी किन यो सब गर्छन् त्यो चाहिँ म, किनभने यिनीहरूका तौर तरिका र शील स्वभाव शैलीहरू सर्वथा अनुचित छन्। मैले भनेको छु रवि लामिछानेको ट्र्याक पनि असल छैन होइन, उनको राजनीतिक उदय पनि चाहिँ अप्राकृतिक तरिकाले भएको छ।
हजुर।
तर जिताएको पनि जनताले हो, मन्त्री बनाएको पनि उनीहरूले हो।
हजुर।
अब यसमा हामी के भन्नु, यो त खेलोमेलो त उनीहरूकै हो। चितवनको जनताले जुजीचोटि जिताइदिए, प्लस नेपाली जनताले 21 स्थानमा चाहिँ विजयी बनाइदिए।
हजुर।
त्यसपछि हामीले भन्यौँ तिमीहरू सत्ताको लागि हतारो नगर, उनीहरू सत्ताको लागि हतारो गर्न थाले। सत्ताको लागि हतारो गर्न थालेपछि जो सत्तामा ढलीमूली गरेर 30औं वर्षदेखि बसिरहेको थियो उनीहरूलाई सह्य भएन।
हजुर।
त्यसपछि रवि लामिछानेको यो हत्कण्डा आइलाग्यो। त्यसकारण यो प्रतिशोध हो हामीले भन्दैका थियौँ। तर रवि लामिछाने थपक्कै दुधले नुहाएको त फेरि होइन।
हजुर।
त्यसकारण हामी चाहिँ तटस्थ भावले आफ्ना विचारहरू व्यक्त गर्छौँ। सरकारवाला र सम्बन्धित निकायले चाहिँ त्यसमा आफूले आफैलाई खरो उतार्न पर्ने दायित्व उनीहरूको आफ्नै बन्छ, हाम्रो बन्दैन।
अब रवि लामिछानेको प्रकरण चाहिँ कसरी अगाडि जाला डाक्टर साहब? जसरी उहाँले कास्कीबाट 65 लाख, काठमाडौँबाट 60 लाख, अब उहाँलाई चितवन लगिएला, उहाँ अब यी नजिरहरूलाई हेरेर न्याय पाउने अवस्था चाहिँ रहँदैन भन्न सकिन्छ होइन? तपाईँले अगाडि भनेको जस्तो जहाँ गएर जे पनि हुन सक्ला।
अब होइन, त्यस्तो होइन, प्रष्टै छ। यो प्रतिशोध भएको हुनाले होइन यस्ता किसिमका बाटाबाट नै यो अगाडि जान्छ र यसको लागि रवि लामिछाने आफै जिम्मेवार हुनुपर्ने देखिन्छ। किनभने उनले चाहिँ पूर्णत आफूलाई जहाँसम्म पुर्याए त्यहाँसम्म पुर्याउनको लागि सबै साधन स्रोतहरूमाथि चाहिँ हात हाल्न खोजेको देखिन्छ क्या।
हजुर।
त्यसको परिणाम योभन्दा अर्को हुनै सक्दैन थियो। भनौँ न एउटा अब गृहमन्त्री हुनको लागि त यहाँ त मान्छेले कति पापड पेल्नुपर्छ तपाईँलाई थाहा छ नि। त्यही एउटा गृह मन्त्रालयको लागि त यिनीहरूले मरिहत्ते गरेका हुन् नि।
मैले अघि पनि भने 2007 सालदेखि आजसम्म पनि गृहमन्त्री भन्ने जो मान्छे पदमा पुग्यो त्यो मान्छे चाहिँ सग्लो छैन, या त ऊ भ्रष्टाचारले डामिएको छ। गोविन्दराज जोशी भने पनि, खुमबहादुर खड्का भने पनि कुरा त्यही हो। होइन भने उसको चारित्रिक हत्या भएको छ, राजनीतिक रूपमा उनीहरू समाप्त भएका छन्। वामदेव गौतम भने पनि, कृष्णबहादुर महरा भने पनि त्यही हो, होइन? यतिले नपुगेर उनीहरूले राजनीतिक रूपमा पनि त्यस्तो पात्र र प्रवृत्तिलाई सिद्ध्याउन खोजेका छन्। सूर्यप्रसाद उपाध्याय भने पनि त्यही हो, बीपी कोइराला भने पनि त्यही हो। अब बीपी कोइरालाको के दोष थियो ल भन्नु त? बीपी कोइराला नेपालमा प्रजातन्त्र ल्याइदिनु भयो, नेपाली काङ्ग्रेस स्थापित गरिदिनु भयो, राजतन्त्रको सधैँभरि वकालत गरिरहनु भयो, तर त्यो संवैधानिक हुनुपर्छ। उहाँले त यहाँसम्म भन्नुभयो राजा रहेन भने देशै रहँदैन, राजासँग मेरो घाँटी जोडिएको छ, यहाँसम्म पनि भन्नुभयो। तर उहाँले हमेसा जेल बस्नु पर्यो, होइन भने निर्वासन जानु पर्यो। यस्ता जाबा मुद्दा त उहाँले कति खेप्नु पर्यो, सबै उहाँका बयानहरू अदालतमै भए। अनि रवि लामिछाने मात्रै के हो जसले यो बाटो नहिँडे पनि त्यहाँ पुग्न सकिन्थ्यो अनि दिनेश त्रिपाठीमाथि हातपात गर्नु। बीपी कोइरालाका कार्यकर्ताहरूले त कहिले पनि बीपी कोइराला विरुद्ध वकालत गर्ने न्यायाधीश र चाहिँ अधिवक्ताहरूमाथि दुर्व्यवहार गरेको त हामीले त सुनेनौँ त। त्यस कारण यो गृहमन्त्री भन्ने पदको नियति नै यस्तै हो बाबु। त्यस कारण मैले भने तिमी पहिलो कुरा तिमी सरकारको लागि हतार नगर, दोस्रो कुरा तिमी आफू त्यसमा नजाऊ, तेस्रो कुरा तिमी गृहमन्त्री नहो।
हजुर।
तर उनलाई नगई नहुने एक, त्यसमा पनि आफै हुनुपर्ने दुई, अनि गृह मन्त्रालय लिनुपर्ने तिन, किन लिनुपर्ने त यो सबै? त्यस कारण शङ्का के भयो भने यो नगर्न नगराउनको लागि किनभने आफू त्यो ठाउँमा पुगिसकेपछि त यिनीहरूको बुझाइ के छ भने गृहमन्त्री नै सबै धरपकड, गृहमन्त्री नै अल इन अल हो भन्ने चाहिँ यिनीहरूको बुझाइ छ। यिनीहरूलाई यो थाहा छैन कि स्वयं गृहमन्त्री भइसकेको बालकृष्ण त्यही प्रहरीले कसरी चाहिँ कठालो समातेर हिरासतमा पुर्याएको थियो। भनेपछि रवि लामिछाने त कसरी छोड्ने भन्ने कुरा त केही पनि थिएन। हाम्रो भनाइ चाहिँ के भने प्रतिशोधपूर्ण तरिकाले यी सब हरकत गरियो भने भोलि शोध प्रतिशोधले आफैलाई त खाने होइन।
हजुर।
यसलाई लिएर मैले रवि लामिछानेको कुरा गर्दै होइन, मैले आर्जु देउपा र केपी ओलीको लागि कुरा गरिदिएको। अब नेपालको जनता त यही हो, घुवा पलाएर केपी ओली के अरे रवि लामिछानेलाई दुई तिहाई दियो र उनी केपी ओली भएको ठाउँमा पुगे भने अनि त्राइमाम हुँदैन, यहाँ आधी मान्छे जेलमा पुग्छन्, किनभने 87 अरबको बिगो त अङ्कितै छ।
हजुर।
सम्पत्ति छानबिन र शुद्धिकरणको कुरा लाई वैधता रवि लामिछानेको प्रकरणले नै दियो, अनि सबैको सम्पत्ति शुद्धिकरण चाहिँ गर्नु नपर्ने, अनि यो रवि लामिछाने भन्नेको चाहिँ गरिहाल्नु पर्ने, त्यस्तो के हो त? यो त सिधै प्रतिशोध देखियो
भनेपछि रवि लामिछाने गृहमन्त्री भयो भने केपी शर्मा ओली जेल जान सक्छन्।
होइन, त्यस्तो देखियो क्या। अब को जेल जान्छ को जेल जान सक्दैन। जब जेल जान सक्ने कुरा त बादललाई ठाँगेले छोएन, खाँडलाई पक्रे जस्तो गरे, जेलमा गएर बस्नु पर्यो टोपबहादुरले। अब तपाईँ नै भन्न सक्नुहुन्छ नि, टोपबहादुर लाइन मिनिस्टर पनि होइन, पार्टीको लिडर पनि होइन, एक दुईजना चाहिँ भुटानी बिचौलियाहरूलाई दाहिने देब्रे गरेर दलाली गरेर दुई पैसा खायो होला गरिबले, त्यति त हो। तर सबभन्दा लामो जेलको छिनीमा त उही परिरहेछ त। अनि यो त नाङ्गै देख्नुहुन्छ नि त तपाईँहरू। हो, यो चाहिँ नगरौँ मैले भनेको। अब मैले यसमा के भनेको भने रवि लामिछानेले कोट्याइ कोट्याइ उनीहरू 65 करोड भन्थे, घट्दै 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 अहिले चाहिँ 28 करोडमा आए। 87 अरब त अङ्कितै छ, त्यसमा 5 अरब 2.5 अरब राप्रपाको छ भने 5 अरब माओवादीको छ, जीवी राईको 14 अरब छ, बाँकी त काङ्ग्रेस एमालेको मात्रै छ।
हजुर।
अब उनी त्यही धनराज गुरुङ भन्ने गरिबको पनि 14 करोड भन्ने क्यारे, त्यो कुरा आइरहेछ। तर यहाँ त 87 अरबको त चर्चा परिचर्चै छैन। अनि यो किन हामी यस्तो एकोरिएका छौँ?
यो अध्यादेश आए पनि यसले सहकारी पीडितलाई पैसा उपलब्ध गराउँदैन।
त्यसो त त्यसरी पैसा उपलब्ध गराउनु हुँदैन हामी भन्छौँ नि, कहाँबाट पैसा उपलब्ध गराउने? बचतकर्ताको जुन रकम अपचलित छ त्यो त अपचलनकर्ताहरूबाट पो भरपुर गरिनुपर्छ र अध्यादेशबाट भरपुर गरेर हुन्छ? जीबी राई फरार भयो भन्ने, 87 अरबको हिसाब किताबै नहुने, अनि कहाँबाट ल्याएर चाहिँ बचतकर्ताको के अरे पीडितहरूको, सहकारी पीडितहरूको, फेरि माओवादीलाई चाहिँ त्यो क्यान्टोनमेन्टको पैसा थुपार्दै जस्तो थुपारिदिने हो।
सहकारी पीडितहरूको।
फलस्वरूप मैले पहिला पनि भनिसकेँ, हामी यस्तैमा हाम्रो सारा साधन स्रोत 47 सालसम्म राजनीतिक लगानी गरेकाहरूले त्यति बेर राजनीतिक पीडित सहायता कोषको नाममा 14 करोड लिएका छन्, त्यसमा काङ्ग्रेसले मात्रै 10 करोड लिएको छ, एमाले र अरूले 3 करोड लिएका छन्, माओवादीले पछि चाहिँ यो लडाकुको नाममा 20 अरब बजाइदियो, मधेसवादीहरूले पनि त्यसरी नै लिए। अब तपाईँहरू सहकारी भए ठाउँमा आइपुग्नुभयो अनि त राज्य त शून्य हुने भयो त, पूर्वाधार नबन्ने भयो देशको। त्यस कारण जसले अपचलन गरेको हो त्यहाँबाट पीडितहरूको रकम चाहिँ क्षतिपूर्ति गर्ने कुरा हुन्छ, राज्यबाट गर्ने होइन, कुनै अध्यादेशबाट गर्ने कुरा होइन। यो
अब आज त त्यहाँ कार्यकर्ताहरूले काठमाडौँ जिल्ला अदालत परिसरभित्र नाराबाजी गरेका छन्, खुसी मनाएका छन्, न्याय पायौँ हामीले भनिरहेका छन् अहिले।
भनुन् न त, तर कुटपिट नगरून्, न्याय पाए भनुन्, फुलमाला लगाउन्, अबिर लगाउन्, तर कुटपिट नगरून्, मुख नछोडुन्, गाली नगरून्। ठिक छ त, आफ्नो नेतालाई छोड्यो, आफ्नो नेतालाई छोडेकोमा प्रसन्नता हुन्छ। हामी अझ के भन्दैका छौँ भने यसरी एउटा मान्छेको पछाडि लाग्ने लगाउने र अनि खालि के अरे कोर्ट कचहरी र तहकिकात मात्रै गरिरहने अनि त्यस्तो काल्पनिक कुरामा कार्यकर्ताहरू खुसी भइरहने कुराको अर्थ के? उनीहरूले उत्पादनमा जोडिनु पर्यो, उनीहरूले चाहिँ राजनीतिक प्रशिक्षणमा जोडिनु पर्यो, उनीहरूले रात दिन आफ्नो काममा जोडिनु पर्यो, अनि उनीहरूको नेता चाहिँ जेलमा गएर बस्ने, अनि उनीहरूका कार्यकर्ता चाहिँ जय जयकार र पोखरादेखि चितवनसम्म घुमिरहनु पर्ने, अनि काम कारबाही चाहिँ कसले गर्ने त फेरि त्यसो भने? यो प्रक्रियासँग म सहमत छैन।
हजुर
यो अनर्थको कुरा छ। यो
र सब दिनेश त्रिपाठीलाई हातपात भएको विषयमा रासोपाले बोलेको छ। रासोपाले के भनेको छ भने काठमाडौँ परिसरमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको सम्बन्धमा पार्टीका कोही सदस्य संलग्न भए हामी कारबाही गर्छौँ।
उनीहरू त घुसपैठ भनिदिइहाल्छन्, यो त नयाँ नै हो नि त, वारदात हुन्छ यो घुसपैठियाको कुरा हो, हाम्रो होइन भनिदिन्छन्। अब यसको त के दबाई हुन्छ? तर मोरल्ली चाहिँ यसको जवाफदेहिता लिनुपर्ने चाहिँ राजनीतिको एउटा चरित्र हुन्छ। अब उनीहरू वक्तव्य निकालेर पन्छिन्छ, त्यो कुरा थाहा छ नि त। तर हामी
यो पार्टीको अनुशासन विभागको ध्यानाकर्षण भएको यसमा जो कोही संलग्न भए पनि सदस्य कोही हाम्रा रासोपाका सदस्य भेटेमा हामी कारबाही गर्छौँ भनेर उहाँ भन्दै हुनुहुन्छ।
भेटेमा न हो, नभेटेमा भेटिएन भन्ने हुन्छ। त्यस कारणले यो नैतिक प्रश्न हो। उनीहरूको मुख छोड्ने दोष, त्यसो भने स्वागत नेपाललाई टुँ भने त्यो भेटिन्छ कि भेटिँदैन त? चितवनमा केपी ओली मर्यो भनेर म लामी गएँ, त्यो भेटिन्छ कि भेटिँदैन त? यो त राजनीतिक आचरण भएन नि त।
यो कर्मकाण्डी हो, रासोपाले आज जुन हातपात भयो यसलाई कर्मकाण्डी हिसाबले भनेको मात्रै हो त।
होइन, त्यसो भनेर चाहिँ उन्मुक्ति पाइँदैन, त्यो सर्वथा खेदजनक छ। कारवाही गरेर पनि त्यो समाधान हुने कुरा होइन, त्यो एउटा राजनीतिक दुष्प्रवृत्ति हो। त्यो राजनीतिक दुष्प्रवृत्तिलाई कसरी उन्मूलन गर्ने भन्ने कुरा हो। यो कारवाही गर्ने नगर्ने भन्ने कुरा त एउटा औपचारिकता हो। मुख्य कुरा रासपाको त हामी थाहा पाउँछौँ नि त, उनका अभिव्यक्तिहरू, उनका लेखनहरू, उनको सोसियल मिडिया प्रयोग गर्ने तरिकाहरू हामी थाहा पाउँछौँ नि त। त्यो सन्दर्भमा चाहिँ यो कुटपिटको कुरा आइराखेको छ, यो खेदजनक छ। यसो भनेर घुसपैठ भयो गरेको रहेछ भनेर चाहिँ एउटा पद्धति बस्दैन नि त।
हजुर।
के पद्धति बसायौँ त हामीले त्यसो भने यसबाट?
अब रासोपाको यो जुन आज काठमाडौँबाट उहाँलाई रिहा गरिएको छ 60 लाख धरोटीमा, यो सँगसँगै उहाँहरूको राजनैतिक भविष्य कतातिर जाला अब?
होइन, त्यो त भन्न सकिँदैन। नेपाली जनताहरूको अघि पनि मैले भने मनोवृत्ति यही हो। अब प्रचण्ड जस्तो मै हुँ भन्ने नेतालाई त्यहाँबाट लखेट्ने अनि त्यो ठाउँमा लगेर रवि लामिछानेलाई प्रतिस्थापन गर्ने भनेपछि अनौठो हो मैले लेख्दा। किन राजनीति भन्दा आखिर राजनीति हो नि। राजनीति भनेको खालि यो लोक रिझाइबाट, प्रतिक्रियात्मकबाट अनि एउटा गुटबन्दीबाट गरिएको जुन एउटा अभ्यास छ, त्यो आफै त मैले लेख्दा राजनीतिक एउटा चरित्र अनुकूल हुँदैन। राजनीति भनेको त एउटा लामो साधनाबाट, निरन्तरको पद्धति र प्रक्रियाबाट अनि खास सैद्धान्तिक र वैचारिक मुद्दाका आधारमा प्राप्त गरिने एउटा प्रक्रिया हो नि त। अब त्योबाट हेऱ्यो भने त रवि लामिछानेको त राजनीतिमा लगानी पनि देखिँदैन, त्याग बलिदान पनि देखिँदैन। उनको ट्र्याक हेऱ्यो भनेदेखि त्यो ट्र्याक पनि जहाँ अहिले पुगिरहेछन् त्यहाँ पुग्ने लायकको देखिँदैन। तर अब नेपाली जनताले उनीहरूलाई नै छानेका छन्। त्यस कारणले अब हामीले भनेर त्यहाँ केही पनि हुने जस्तो देखिएन। किनभने यो फेरि यो जुन रवि लामिछाने बारेमा हामीले जे पनि भन्यौँ, यसको बाई प्रोडक्ट त रवि लामिछाने आफै होइनन्, दलीय नेताहरूले गरेको कर्म कुकर्मको प्रतिक्रिया मात्रै हो यो त।
हजुर।
ए तिमीहरू त्यसो हो, त्यसो भने हामी पनि देखाइदिन्छौँ भनेर उनीहरूले रवि लामिछानेले देखाइदिएका हुन्। तर हाम्रो भनाइ चाहिँ के भने उनीहरूले एक अर्कालाई देखाएर सोध प्रतिशोध मात्रै साधेर समाधान हुँदैन। हामीलाई त सुशासन चाहियो, समृद्धि चाहियो, पूर्वाधार बन्नु पर्यो, शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो, रोजगारी पाउनु पर्यो। यही गर्छौँ भनेर हिजो उनीहरूले जनयुद्ध भन्थे, लोकतन्त्र भन्थे, 14 वर्ष जेल बस्यौँ भन्थे, त्यो सब कुरा त यहाँ केही पनि भएन नि त। हाम्रा एजेन्डा चाहिँ यिनीहरू हुन्। तर यिनीहरूले के गरे भने उनीहरू रवि लामिछाने सहकारी अदालत यसको वरिपरि चिजलाई घुमाइदिए। हामी त्यहाँ उभिनु हुँदैन नि। हाम्रो किता त्यो होइन। हामीले त मैले भने यी किता हुन् हाम्रा। हामीलाई रोजगारी चाहियो, हामीलाई सुशासन हुनु पर्यो, हामीलाई समृद्धि चाहियो, कल कारखाना खोल्नु पर्यो। हाम्रा त एजेन्डा यिनीहरू हुन् नि। न्यायालयले न्याय गरेर मात्रै भएन, न्याय गरेको पनि देखिनु पर्यो। त्यसको लागि हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, अग्राधिकारमा मिसिल झिकाउनु यस्तो होइन, यस्तो खेलवाड गर्न पाइन्छ? त्यस कारण हाम्रा मुद्दाहरू यिनीहरू हुन्। अब मिडियाको पनि बाध्यता हो कि अब बुझाइमा रहेको अब आफ्नो पनाले हो कि खालि यही सहकारी रवि लामिछाने यस्तो, अब यसरी त समाधान हुँदैन, यसरी काहीँ पनि पुगिँदैन नि। यो त काहीँ पनि नपुगिने बाटो हो।
हजुर।
जुन बाटो काहीँ पुग्दैन त्यो बाटो किन जाने ल भन्नु त? मान्छेको त गन्तव्य हुन्छ नि, काहीँ न काहीँ पुग्नु परेको छ उसले।
डाक्टर साहब, यही बिचमा सामाजिक अभियान चलाउनु भएकी एकजना महिला अभियन्ता आशिका तामाङलाई पनि आज प्रहरीले पक्राउ गरेको छ। अभद्र व्यवहार गरेको भन्दै उनलाई पक्राउ गरेर गौशाला प्रहरी वृत्तमा राखिएको छ। उहाँको कामलाई यहाँले कसरी हेर्नु भएको थियो? उहाँमाथि पक्राउ जुन भएको छ, केही समय अगाडि पुण्य गौतममाथि साङ्गीतिक आक्रमण भयो अभियान चलाउने अभियन्ता भनेकालाई, अहिले आशिका तामाङलाई प्रहरीले पक्राउ गरेको छ, के भन्नुहुन्छ?
अब के भन्ने, अब यस्तो कुरामा त हामीले नजानु नै पर्ने हो वास्तवमा। अब उनको शैली चाहिँ मैले देख्दा जहाँ अहिले पुगेकी छिन् त्यहाँ पुग्ने खालको नै थियो। तर विकृति विसङ्गतिहरू समाजमा त थिए, किनभने कोही पनि जिम्मेवार भइदिएन हाम्रो समाजको। शौचालयमा फोहोरहरू थिए, भोजन इत्यादिमा गुणस्तरीयता विषयवस्तु नै भएन, सामाजिक अराजकताहरू व्याप्त नै थिए। तिनलाई चाहिँ अब के कारणले हो बा यो उनको पनि रवि लामिछाने नै भए ठाउँमा पुग्ने बाटो हो। यहाँ त यस्तो भयो नि त, यस्तो गर्ने अनि चुनावको एउटा टोकरी थाप्ने अनि गृहमन्त्री हुने, यस्तो भयो। अब त्यस कारण उनलाई पनि वाहवाही भएकै देख्छु म।
हजुर।
अब के भन्ने, अब उनले उठाएका दुर्गा प्रसाईको हकमा म भन्छु नि, उनले उठाएका प्रश्नहरू जायज हुन्।
उठाएका मुद्दाहरू विषयहरू कस्ता थिए? आशिका तामाङ जस्तो एयरपोर्टमा तपाईँ डाक्टर साहब आजै आउनुभयो, त्यो एयरपोर्टमा चाहिँ अनावश्यक पार्किङ शुल्क लिने गरिन्थ्यो। कालीमाटी तरकारी बजारमा मानिसहरूले तरकारी किन्न जाँदाखेरिमा पनि पार्किङ शुल्क तिर्नुपर्ने, त्यहाँ व्यवस्थापन नभएको विषयमा उहाँले आवाज चाहिँ उठाउनु भएको थियो। उहाँका मुद्दाहरू, उहाँले उठाएका आवाजहरू चाहिँ कस्ता थिए?
त्यसैले मैले भन्थेँ नि, अब जस्तो दुर्गा प्रसाईले पनि उठाएका मुद्दाहरू उपयुक्त थिए, तर उनको शैली उपयुक्त थिएन। अब यासिका तामाङको पनि अब उनले भन्न खोजेको अभिप्राय गलत जस्तो लाग्दैन थियो, तर अभिव्यक्तिको तौर तरिका चाहिँ दुर्गा प्रसाईको जस्तै नै लाग्थ्यो। फलस्वरूप जसरी चाहिँ दुर्गा प्रसाईको टिका टिप्पणी हुने गर्यो, उनको पनि त्यसरी नै टिका टिप्पणी हुने गर्यो र जसरी दुर्गा प्रसाई चाहिँ जेल पुग्ने गरे, उनी पनि त्यसरी नै जेल पुग्ने गरिन्। अब ठिक छ, जेल लानुपर्छ पनि हामी भन्न सक्दैनौँ, होइन। उनले मुद्दा शैली जे जस्तै भए पनि मुद्दा पो हेर्नुपर्छ, मान्छेलाई लागेको कुरा त भन्न पाइहालिन्छ पनि भन्न सक्दैनौँ। त्यसकारण हामी चाहिँ के तटस्थ भावबाट सरोकार पक्षले पनि आफूलाई सुधार्नु पर्यो, सामाजिक अभियन्ताहरूले पनि शिष्ट र उपयुक्त तरिकाले, जस्तो अहिले रवि लामिछानेको अधिवक्तामाथि कुटपिटको हामीले कुरा गऱ्यौँ नि, होइन?
हो।
अब त्यसो भने त कसैले चाहिँ वकालतै गर्नु भएन। जस्तो हस्पिटल गयो, बिरामी मऱ्यो भनेदेखि डाक्टरलाई नै कुटपिट गर्ने, होइन? नेता भ्रमण गयो ती जुत्ता हान्ने। र नेपालीहरूको चाहिँ यो दुष्चरित्र फेरि सर्वव्यापक। योचोटि मेरो दोहाको भ्रमण साथीहरू त्यहाँ भन्थे, नेताहरू त्यहाँ पुग्यो भने हामीलाई बचाउन नै चुनौती हुन्छ,
हजुर।
किनभने नेताको अलोक त्यति परसम्म चाहिँ विस्तारित भयो। तपाईँ देखिरहनुहुन्छ सोसियल मिडियामा अहिले विगत हप्ता चाहिँ एकजना पुरुषले प्रधानमन्त्रीलाई तथानाम गाली गलौज गरेर चाहिँ आक्रमण गरिरहेको देखिन्थ्यो भनेदेखि गए राति मैले त्यही ठाउँमा एकजना महिलालाई बोल्दै गरेको देखेँ र यति तुच्छ र एउटा निन्दनीय शब्दमा त्यो गाली आइराखेको थियो केपी ओलीमाथि नै, प्रधानमन्त्रीमाथि नै। त्यो कल्पना पनि गर्न सकिँदैन र महिलाको मुखबाट त त्यो सुहाउँदा पनि सुहाउँदैन। तर बिचरा अब नारकीय जीवनमा उनीहरू फँसेका होलान्। 55 डिग्रीको तातोमा उनीहरूले चाहिँ बेल्चा चलाउनु पर्छ। यहाँ चाहिँ सगरमाथाको काखमा मात्रै नभएर आमाको काखमा बसेर चाहिँ चिसो हावामा जीवनयापन गरिरहेका, कलकलाउँदो अनुहार भएका, स्कुल कलेज पढ्दै गरेका छोराछोरीहरू जब त्यहाँ पुग्छन् र साहुको डन्डा भेट्छन्, अनि त्यो तातो खाडीको तातो अनि डायस्पोरिक मनस्थिति, त्यो मनस्थितिले त मान्छेलाई त उत्तेजित त गराउँछ नि। तर मेरो चाहिँ भनाइ के भने उत्तेजना आयो भन्दैमा सामाजिक मर्यादा नै उल्लङ्घन गर्नु त उचित हुँदैन। त्यसकारण हाम्रो त एउटै भनाइ हुन्छ, सबैले अलिकति सुसङ्गठित, सुसङ्गतपूर्ण र चाहिँ शिष्ट शैलीबाट अब आफूलाई लागेका भिन्न मतहरू, आफूले उठाउन चाहेका मुद्दाहरू उठान गरौँ। अब होइन भने त अघि पनि भने यस्तै भएर दुर्गा प्रसाईले त्यहाँ पुग्नु परेको थियो। जस्तो कम्बोडियाको कुरा निकाले होइन, अब त्यो कुरा मैले चाहिँ के भनेको थिएँ भने त्यो कल्पना पनि गर्न नसकिने कुरा हो जुन आरोप प्रधानमन्त्रीमाथि लाग्यो।
हजुर।
ती हुन् भने त दुर्गा प्रसाईले त युगान्तकारी काम गरेका छन्। तर अब यी धरपकडमा कुरा किनारा लाग्यो। जस्तो हाम्रो अमरेश कुमार पनि कहिले चाहिँ एनसेलको कुरा निकाल्थे, मसँग सबै प्रमाणहरू छ इत्यादि भन्थे, अर्को हप्ता फेरि उनी ती कुरा गर्न चाहिँ छोड्थे।
हो।
अब यसबाट त के भयो भने त्यो कुरा किन निकालिएको थियो र किन पटाक्षेप भयो नै क्लियर भएन। फलस्वरूप लामो समयसम्म हामी कहिले अरुण तिनमा लड्ने, कहिले चाहिँ अप्पर कर्णालीमा लड्ने, कहिले महाकालीमा लड्ने, सबै हाम्रो जिन्दगी गयो र कुनै पनि कुरा किनारा नलाग्ने क्या यस्तो भइदियो।
अब आशिका तामाङलाई चाहिँ गत पुस 25 गतेको प्रहरी प्रतिवेदन र पुस 26 गतेको पशुपति क्षेत्र विकास कोषको जारी पत्रको आधारमा प्रहरी वृत्त गौशालाले तामाङ विरुद्ध पुस 28मा अभद्र व्यवहार कसुर शीर्षकमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पक्राउ पुर्जी अनुमति लिई प्रहरीले पक्राउ गरेको जानकारी दिएको छ।
त्यही त मैले भने नि, अब होला उनको, मैले भने उनको शैली पक्राउ लायक नै देखिन्थ्यो। अब किनभने अब एउटा अभियन्तालाई झोङ्क चल्यो अनि गएर एउटा होटल व्यवसायीको कठालो समात्यो,
पानीको मूल्यको विषयमा।
अनि अब त्यो अब एउटा व्यक्तिले यो मूल्यको कथा सबै हामीलाई थाहा छ नि, काहीँ पनि हामी नियमअनुसार काम गरिरहेका छैनौँ, महँगी अनियन्त्रित छ, सबैले चाहिँ मनपर्दो गरिरहेछ भन्ने कुरा चाहिँ अब ऊ भनौँ न, अब यही अब कुलमानले चाहिँ 22 अरब महसुल चाहिँ उठाउन गरेको ताकिता, अब के त्यो चाहिँ के भयो त त्यसो भने फेरि ती साहुहरूको कठालो कसले समात्छ त? यहाँ एउटा साधारण अब होटल व्यवसायीको कठालो चाहिँ यहाँ किन यस्तो खानेकुरा राखेको भनेर समात्न सकियो भने यी ठुल्ठुलाको कठालो चाहिँ कसरी समात्ने त फेरि? भनेपछि त विधिको शासनमा त नियमअनुसार नै यी सब कुराहरू गरिनुपर्ने हुन्छ। ठिक छ, गर, आगो लगाइदेऊ, कठालो समात, कुटपिट गर, मुख छोड, त्यो त हामी भन्न सक्दैनौँ। त्यस कारण मैले भनिदिएको चाहिँ कुरा के भने उहाँहरूले उठाउन खोजेको र उहाँहरूको आशय निश्चय नै उपभोक्ताको पक्षमा होला, पीडितको पक्षमा होला, त्यसमा हामीलाई केही पनि भन्नु छैन, बल्कि त्यसमा हाम्रो ऐक्यबद्धता नै छ। तर विधिको शासनमा त कठालै समात्ने, मुखै छोड्ने, कुटपिटै गर्ने, यो कुरा त मेरो विचारमा स्वीकार्य नहुनुपर्ने हो।
डाक्टर साहब, अब अध्यादेशतिर जाउँ। संसद छलेर रातारात मन्त्री परिषदको बैठक बसेर अध्यादेश ल्याएको बारे आज प्रधानमन्त्रीले पत्रकार सम्मेलन गरेर के भन्दै हुनुहुन्छ भने अब भूमि सम्बन्धी अध्यादेश त राष्ट्रपतिले जारी गरिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूले आज पत्रकार सम्मेलन मार्फत राष्ट्रपतिबाट रोकियो भनेर भ्रम फैलाइयो, अध्यादेश सही ढङ्गले आएको छ भनेर भन्नुभएको छ।
त्यसो भने राम्रै कुरा भयो। अब यो दुष्प्रचार किन आयो त? त्यसै कारण म आधिकारिक हुनुपर्छ भन्छु नि। अब यहाँ भर गर्ने स्थिति नै भएन। आज प्लेनमा आइरहेको थिएँ म, एकजना महिलाले त्यहाँ भन्दै थिइन् सोसियल मिडियामा यस्तो कुरा आएछ, अब के गर्ने, पत्याउन सकिँदैन। ल हेर्नुहोस्, अब अविश्वसनीयता यति बढेर गयो, मानिसहरू यति सामाजिक रूपमा अराजक र छाडा भएर गए। अब त्यसको एउटा दृष्टान्त नै हो यासिका तामाङ। वास्तवमा उनीहरूले उठाएका मुद्दाहरू उपयुक्त भइदिने, तर मुद्दा उठाउने शैली र तरिका चाहिँ अनुपयुक्त हुन जाने। त्यसले गर्दा उनीहरूलाई पनि त्यो आत्मघाती हुने, अब गल्ती गर्ने पात्रले पनि सुध्रिने सच्चिने मौका नपाउने, कहिलेकाहीँ गल्ती नै नगर्ने मान्छे चाहिँ फस्न पुग्ने। अब त्यहाँ मैले देखिरहेको थिएँ, अब यासिका तामाङ लामा के भर्सेस यस्तै कोही, अब यो त अब कल्पना गर्न सकिँदैन क्या। यति मात्रै भन्न सकिन्छ, हामी शिष्ट हुनु जरुरी छ, अनुशासित हुनु जरुरी छ, मर्यादित हुनु जरुरी छ। अर्कालाई खुइल्याउने, अर्कालाई सिद्ध्याउने, अर्काको सामाजिक प्रतिष्ठा विनष्ट गरिदिने, यो अर्कालाई हुँदाखेरि मजा लाग्छ होला, तर आफूलाई पर्यो भने मैले देख्दा यो अपूरणीय क्षतिको कुरा हुन्छ। म कृष्णबहादुर महराको कुरा गरिरहेको हुन्छु नि, तर यहाँ त नाम लियो भने पनि मलाई खुइल्याउन नाम लिएको भन्ने अर्थमा बुझ्दा रहेछन् मान्छेहरूले।
हजुर।
सकारात्मक भावले पनि मान्छेको नाम लिनु नहुँदो रहेछ क्या।
डाक्टर साहब, प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशको बारेमा के भन्नुभएको छ भने तत्काल कानुन संशोधन गर्न आवश्यक भएकाले सरकारले अध्यादेश ल्याएको हो।
अध्यादेश नियमित प्रक्रिया नै हो। अध्यादेशको आयु पनि अत्यन्त चाहिँ संक्षिप्त हुन्छ। सदन चलेको अवधिभित्र नै त्यसलाई चाहिँ कानुन पारित गर्नुपर्ने स्थिति हुन्छ। पारित भएन भने 6 महिनाभित्र त्यो स्वतः चाहिँ निष्क्रिय भएर जान्छ। यो हिसाबले अपरिहार्य अवस्थामा मात्रै अध्यादेश ल्याउने भन्ने चाहिँ लोकतन्त्रको अभ्यास हो। तर यहाँ चाहिँ के भयो भनेदेखि अविश्वासको खाडल धेरै गहिरो भयो। जस्तो विद्या भण्डारीले चाहिँ नागरिकता सम्बन्धी विधेयकलाई रोकेर राखिन्, अहिले पनि राष्ट्रपतिले एउटा विधेयक रोकेर राखे भनेको छ नि त यिनीहरूले। विद्या भण्डारीले पनि नागरिकता सम्बन्धी एउटा विधेयक चाहिँ रोकेर राखिन्। रोकेर राखेकै बिच उनको पदावधि सिद्धियो। यिनै रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति भएर गए, प्रचण्डको भारत भ्रमण गर्नुपर्ने भयो। अब सायद भारतले चाहिँ त्यो नागरिकता विधेयक पारित गरेर मात्रै आइज भने कि के भने उनीहरू नै जानुन्, तर आशंका त्यो भयो। रामचन्द्रले त्यही तल विद्या भण्डारीको नामलाई कट काटेर रामचन्द्र पौडेल लेखे सदर गरिदिए।
हो, किर्ते गरेको भनेर त्यत्रो कुरा नै आयो बाहिर।
अब जहाँ राष्ट्रपति तहको पदबाट यस्ता खेलवाड हुन्छन् भने अब हामी यासिका तामाङको कुरा गरिरहेछौँ। उनलाई त एउटा कुरा लाग्यो, यो बाटोबाट समाजमा केही कुरा गर्छु भन्ने सोचिन्, त्यो ठाउँमा आइन्, हिरासत पुग्नु पर्यो। अब दुर्गा प्रसाईको कुरा पनि यही हो। ए रात दिन मेडिकल माफिया मेडिकल माफिया भनेको छ, आफू चाहिँ मेडिकलको सेक्टरबाट उहाँ काहीँ हस्पिटल काहीँ कलेज खोलेर चाहिँ सकेको प्रयास गरिरहेछ, यता तस्कर भनिरहेछन्, मेडिकल माफिया मेडिकल माफिया। त्यस कारण मैले भने यी सब कुराहरू पारदर्शी हुनु पर्यो, संयमित हुनु पर्यो, कसैको पनि चरित्रमा चाहिँ आँच पुग्ने गरी चारित्रिक हमला हुनु गर्नु भएन भन्ने कुरा चाहिँ मैले त्यहाँबाट झिकेको के
हजुर, प्रधानमन्त्रीज्यूले अध्यादेशको बारेमा काङ्ग्रेससँग एउटा अक्षरमा पनि कुनै असहमति नभएको दावी गर्नुभएको छ। फेरि काङ्ग्रेससँग असहमति भएर अध्यादेश आयो भन्ने चर्चाका बिचमा उहाँले यसो भन्नुभएको छ।
होइन। प्रधानमन्त्रीको हकमा चाहिँ उहाँको अभिव्यक्तिजन्य परिस्थितिले सिर्जना गरेका विषयहरूमा मानिसहरूले चाहिँ आशंका उठाएका हुन् क्या। जस्तो उहाँले संविधान संशोधन चाहिँ 87मा हुन्छ भन्नु के भने त त्यस्तो। त्यसपछि काङ्ग्रेसको एउटा पक्षले चाहिँ गठबन्धनमाथि नै प्रश्न उठाउने परिस्थिति ल्याइदियो।
हजुर।
प्रचण्डको के अरे केपी ओलीको जथाभावी बोल्ने मनोवृत्ति सबैभन्दा घातक देखिएको छ हिजैदेखि। उहाँ राजनीतिक रूपमा एक शब्द पनि राजनीतिक टर्मिनोलोजीहरू नै प्रयोग गर्नुहुन्न। उहाँले त शिष्ट संयम त छँदैछ, तर शब्दावलीहरू पनि त राजनीतिक हुनु पर्यो नि। जस्तो अहिले नि यी कुरा आएन, यासिका तामाङ कुरा आयो, अरू कुरा आयो, जे भन्दै पनि त हुने हो नि त। तर जे पनि भन्न पाइन्छ र उनलाई लागेको त्यो तरिकाबाट म यो समाजमा यो गर्छु भन्ने सोचाइले उनी त्यहाँ गइन्। हाम्रो भनाइ यसमा कति मात्रै अपेक्षित छ भनेदेखि शिष्ट संयम हुनुपर्छ है नानी, नत्र राम्रो हुँदैन। अब योभन्दा बढी भन्न थाल्यो भने त अनि उनले पनि त मुख फर्काउने कुरा हुन्छ त्यहाँ, अनि के हुन्छ त भोलि? त्यहाँ दन्त बजानमा गयो क्या हाम्रो समाज, र त्यो दन्त बजाउँदाखेरि पनि शिष्टता र भद्रताका जो सामाजिक आचार र सीमाहरू हुन्थे ती सबै उल्लङ्घित भयो क्या। यसले जे गरे हुन्छ भन्ने भयो। छाडा अब प्रधानमन्त्रीलाई दुत्कारेको र छाडा बोलेको तपाईँले त्यो सोसियल मिडिया हिजैदेखि म भन्थेँ नि, राष्ट्रपति र प्रधानमन्त्रीलाई डेटिङ गरेर नाङ्गै बनाएर स्कुटी घुमाइराखेका हुन्छन्, एनिमेसन इत्यादि गरिराखेका हुन्छन् होइन, गीत बनाइराखेका हुन्छन्। यो त मैले त राम्रो होइन। अब म योभन्दा बढी भन्न सक्दिनँ, फेरि मेरो बाध्यता यो छ। तर हामी शिष्ट हुनुपर्छ, सौम्य हुनुपर्छ। यसमा चाहिँ अब अधिवक्ता जस्तो मान्छेलाई आफ्नो विरुद्धमा चाहिँ वकालत गर्यो भनेर चाहिँ तपाईँ नै भन्दै हुनुहुन्छ हातपात भयो भनेर।
हातपात भयो, कुटपिट भएको भए कारवाही गर्छ भन्दैछ राजसभा, तर उहाँमाथि हातपात चाहिँ भयो डाक्टर साहब।
अब हस्पिटलमा डाक्टर कहाँ जान्छन्, बिरामी तलमाथि भयो भने डाक्टरलाई नै कुटपिट गर्छन्, अस्पतालमा आगो लगाइदिन्छन्। यसले त सामाजिक अराजकता हुन्छ, दण्डहीनताबाट जाने भयो नि त भोलि। जसलाई जे गरे पनि हुने भन्ने सुरक्षाको प्रत्याभूति हुनु पर्यो। कानुन व्यवसायीदेखि चिकित्सकसम्म, बौद्धिकदेखि चाहिँ पत्रकारसम्म सबै सुरक्षित हुनु परेन।
डाक्टर साहब, जुन रोकिएको अध्यादेश भन्दै हुनुहुन्थ्यो, रोकिएको भनेको अध्यादेश भूमि सम्बन्धी अध्यादेश हो, त्यो राष्ट्रपतिबाट जारी भएको छ।
अब यो जसले यो प्रोपागेन्डा गर्यो यसको उत्तर त त्यसले दिनु पर्यो। त्यसो भने यो यिनीहरूले 24 घन्टा जुन खेलोमेलो गरे, राष्ट्रपतिले 3टा अध्यादेश जारी गरे, एउटा अध्यादेश जारी गरेनन्, यो चाहिँ गिरिबन्धुसँग सम्बन्धित भएको हुनाले पनि जारी नगरेको हो कि भन्ने सङ्केत म चाहिँ प्लेनमा सोसियल मिडियामा म देख्दै थिएँ। अब मैले जिब्रो टोकेँ, ए गिरिबन्धुलाई नै टेन्टिङ पेन्टिङ गर्न पो केपी कामरेडले यो अध्यादेश ल्याएका हुन् कि। त्यसकारण हिजैदेखिको एउटा अपेक्षा के थियो भने अध्यादेश ठिक छैन, खास गरी केपी ओली अध्यादेशको खेलोमेलो बढी खेल्थे। त्यति बेर अध्यादेशको विरुद्धमा नै मूलत यिनै काङ्ग्रेस साङ्ग्रेस इत्यादि मिलेर चाहिँ केपी ओलीलाई लखेट्ने कुरा भएको थियो। पछिबाट माकुनेले अध्यादेशबाट नै एमालेलाई फुटाउने हरकत गरे। एमालेलाई फुटाइसकेपछि फेरि त्यो र र वाको जुन दल विभाजन सम्बन्धी व्यवस्था थियो त्यसलाई नै उनीहरूले तोडमोड गरे। अब अहिले फलस्वरूप उनीहरू नै बोल्न सक्ने अवस्थामा नरहेको मात्रै होइन, स्वयं काङ्ग्रेस केपी ओलीसँगको गठबन्धन भइसकेपछि हिजो आफूले के गरियो भन्ने कुरा बिर्सेर काङ्ग्रेसका केही पक्षले चाहिँ मसिनो स्वरमा अध्यादेशले काङ्ग्रेसलाई अप्ठ्यारोमा पार्दै ल्याएको छ मात्रै भन्छन्। अब उनीहरूलाई अप्ठ्यारो पारोस् सजिलो पारोस् त्यो पार्टीको कुरा भयो, यहाँ त विधिको शासनको कुरा छ। ऐन नियम कानुनलाई चाहिँ लोकतन्त्रमा कसरी अभ्यास गर्ने भन्ने कुरा छ। अब उनीहरू कुनै पनि कुरा मान्दैनन्, जे मन लाग्यो त्यो गरेर हिँड्छन्। अब लोकतन्त्रमा त जे मन लाग्यो त्यो त पटक्कै गर्न पाइँदैन नि।
हजुर।
अब उनीहरू जे पनि गरेर हिँड्छन्। अब बाटोमा हिँड्दै गरेको मान्छेले त मन्त्री भइस् भनिदिन्छन्, दलाललाई लगेर त राजदूत भइदिस् भनिदिन्छन्। अब सरकार आज आएको छैन, सबैभन्दा पहिलो प्रहार उनीहरूले त्यसरी नियुक्त गरेको राजदूतलाई नै फिर्ता गराउने, यिनीहरूको कामै यही छ। कुलमानसम्म भएन भने अब 4 वर्षको लागि नियुक्त गरेर पठाएको व्यक्ति नियमअनुसार चाहिँ अनुशासित काम गरिरहेको अवस्था हो भने उसलाई त आफ्नो पूर्ण अवधि काम गर्न दिनुपर्ने हुन्छ नि त।
कुलमानमाथि भएको चाहिँ के हो डाक्टर साहब? उहाँलाई 9 बुँदे स्पष्टीकरण सोधिएको थियो। 9 बुँदे स्पष्टीकरणमा उहाँले सबै बुँदाको जवाफ फर्काउनु भएको छ, खण्डन गर्नुभएको छ। सरकारले र ऊर्जा मन्त्रालयले कार्य सम्पादनमा अङ्क प्राप्त नगरेको भनिरहेको छ, कार्य सम्पादनमा राम्रो अङ्क प्राप्त नगरेको भन्ने भनाइमा कुलमान घिसिङ भन्दै हुनुहुन्छ कि मैले 98.99% अङ्कको दाबी उहाँको छ।
उहाँमाथि भएको चाहिँ समग्रमा के हो?
अब यो त 9 बुँदे 8 बुँदे कुलमान फलानु भन्नुहुन्छ नि त। हिजो त केपी ओली प्रचण्डहरू पनि त एकअर्कालाई 38 बुँदे 21 बुँदे भन्नुहुन्थ्यो, त्यो त बाना न थियो, त्यो त पार्टी फुटाउने खेल थियो। सत्तामा आफ्नो साझेदारी नभइसकेपछि एकलौटी केपी ओलीले गरेको विरुद्धको प्रतिक्रिया त्यो थियो। अब कुलमान भए ठाउँमा आउँदा ठुलो चाहिँ कमिसनको खेलोमेलो हुने ठाउँ हो विद्युत विभाग भनेको, उनीहरूको झगडा त्यहाँ हो र ठुलो कर्मचारी संयन्त्र छ त्यहाँ। त्यो कर्मचारी संयन्त्रमा पनि हालीमुहाली गर्नु पर्यो। नियुक्ति सर्वबडका कुराहरू छन्। अब हाइड्रो माफिया भन्छन् नि, जल माफिया, जलविद्युत माफिया, जलविद्युत माफिया भन्छन् नि, ती माफियाहरूको पनि त्यहाँ ठुलो चाहिँ एउटा चलखेल हुन्छ।
हजुर।
त्यसको साङ्गो पाङ्गो व्यवस्थापन र नीति नियमन, नीति निर्माणदेखि नियमनसम्म गर्ने निकाय भनेको चाहिँ विद्युत विभाग हो। संयोगले त्यसको प्रमुख अहिले कुलमान छन्। त्यहाँ आफ्नो अनुकूल मान्छे लैजाने चाहना मात्रै हो सत्ताधारी घटकको। त्यस कारण मैले हिजै भनेको के भने तिमीलाई यहाँ गरी खान दिँदैनन्। पहिलो 4 वर्ष अगाडि नै भनेको तिमी पुनर्नियुक्ति भएर आउने कामै नगर। सरकारलाई मैले भने केही गरी वास्तवमा कुलमानसँग चाहिँ योग्यता छ भने तिमी कुलमानलाई चाहिँ नेवानीमा पठाइदेऊ। मैले खालि एउटा भनेको मात्रै, उनको विषयगत विज्ञता त नेवानीभन्दा चाहिँ विद्युत विभागमै हो, तर मैले खालि के भनेको भने तिमीलाई गरी खान दिँदैन नि यहाँ। त्यही कुरा अहिले भयो। अब यी आए, मैले नै भनेको थिएँ कुलमान तिमी हट्देऊ त्यहाँबाट, तिमीलाई कुनै हाल्छौ, यी सबै गर्छ, 9 बुँदे 21 बुँदे 8 बुँदे 12 बुँदे जम्मै गर्छन् होइन। त्यही बिच सरकार जाने हो कि आउने हो केही पनि देखाएको छैन। अनि जहाँ चाहिँ राष्ट्रपतिको नाम त काटेर रामचन्द्र पौडेल गर्छन् भने अनि जब कुलमान के कुरा भएर त्यहाँ हो, त्यसमा भएको यो लडाइँ हो। यो कुनै तात्विक लडाइँ होइन, यो स्वार्थको कमिसनको लेनदेनको लडाइँ हो, यो विषयगत लडाइँ होइन। यो
कुलमान घिसिङ टसमस हुनुभएको छैन, उहाँले खण्डन गर्नुभएको छ। यदि उहाँलाई कुनै पनि हालतमा सरकारले निकाली छान्न खोज्यो भने चाहिँ के होला?
अदालत जान्छ, कुलमान पुनर्स्थापित हुन्छन्। गभर्नरको तपाईँ देखिरहनु भएको छ त, गभर्नरलाई मायाप्रसाद कि के भन्ने, गभर्नर मायाप्रसाद अधिकारीलाई यो मुसो मन्त्री भन्थे नि यिनीहरू, तिनले निकाले, विषय अदालतमा गयो, पुनर्स्थापित गरिदिए।
हो, महाप्रसाद अधिकारी।
उनले एम अधिकारीको विषय नउठाउने, एम अधिकारीले चाहिँ माओवादीको 48 करोडको बिगो नउठाउनेमा उनीहरूले सहमति गरे। हामी बेकुफ हुने कुरा मात्रै हो क्या बाबु, यहाँ यो उनीहरूको लेनदेनको झगडा हो। अनि हामीले यो भन्यौँ भने बेकुफ हुने कुरा हुन्छ।
त्यसमा गिरिबन्धु र सेरा दरबारको विषय पनि त्यही हो।
त्यो त मैले पहिला भनिसकेँ। अब मलाई लाग्छ गिरिबन्धुको कुरा उठ्दैन, के हुन्छ हेर्दै जानुपर्छ।
अब समाजवादी मोर्चा भन्ने जुन बनेको छ नि डाक्टर साहब, यो समाजवादी मोर्चाको बारेमा यहाँलाई थाहा नै छ होला, नेकपा एस माओवादी लगायतका दलहरू छन्, विप्लवको पार्टी पनि छ। यो मोर्चाले माघ 16 गते काठमाडौँमा बृहत कार्यक्रम गर्ने, अब यो कार्यदललाई चाहिँ अब बिउताउने, समाजवादी मोर्चालाई बिउताएर अगाडि बढ्ने निर्णय गरेको छ।
अब यो चाहिँ कर्मकाण्ड जस्तै हो। 2007 सालदेखि नै राजनीतिक दलहरूले यो गरिआएका छन्। अब म भन्छु उनीहरूले चाहिँ जनताको मुद्दा उठाउनु पर्यो, राजनीतिक व्यवस्थालाई कसरी स्थायित्व दिने, राजनीतिमा एउटा नैतिकता र चारित्रिकताको अभ्यास कसरी बढाउने, यो सदाकाल लडन्त भिडन्त मात्रै गरिरहने हरकत चाहिँ छोड्नु पर्यो क्या राजनीतिक दलहरूले। मूलत उनीहरू असफल भइसके, यो उनीहरूको रोदन मात्रै हो। अब जनताको बिचमा जाने, सही प्रतिनिधित्व चुन्ने र चुनिने र सचेतनता र जागरुकतालाई बढाउने र एउटा निश्चित मार्गदर्शक सिद्धान्तलाई लिएर हिँड्ने परिपाटीमा जानु पर्यो। यसरी समाजवादी मोर्चा मात्रै, अध्यादेश मात्रै, दल गठन विघटन मात्रै अनि समीकरण र गठबन्धन मात्रै हेरफेर गर्दै जाने हो भने हामी अझ आहत र पीडित हुनेछौँ र हामीले अझ दुःख पाउनेछौँ। यो बाटो मैले देख्दा पूर्णतः हामीले रोक्नुपर्नेछ। यी गलत बाटाहरू हुन्, यसले हामीलाई परिणाममा पुर्याएन र सबै हरकत र हत्कण्डाले के सिद्ध गर्यो भनेदेखि यो सत्ता प्राप्त गर्ने राजनीतिक दलहरूको एउटा बजार व्यवस्थापन मात्रै थियो। यो कुनै वैचारिकी पनि थिएन, कुनै सैद्धान्तिकी पनि थिएन।
डाक्टर साहब, बालेन शाहको स्ट्याटस आयो भर्खरै मात्र। उहाँले भूमि सम्बन्धी जुन अध्यादेश जारी गर्नुभयो राष्ट्रपतिज्यूले, उहाँले सामाजिक सञ्जालमा स्ट्याटस हालिसक्नु भएको छ। काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी भएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले अध्यादेश कार्यकर्ता पोस्नका लागि ल्याइएको आरोप लगाउनु भएको छ भने उहाँले लेख्नु भएको छ, अब खोला मात्र होइन टुँडीखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएछ, बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भनेर लेख्नु भएको छ।
त्यसमा मलाई केही पनि भन्नु छैन। बालेन शाहको जो व्यङ्ग हो त्यो व्यङ्ग मलाई समसामयिक नै जस्तो लाग्छ, किनभने सबै सार्वजनिक जग्गादेखि लिएर गुठी जग्गा समेत र कर बनाउनेदेखि अपचलन गर्ने हरकतहरू, खोला किनाराहरू मास्ने, अनि सडक पेटीहरू मास्ने, पानतले घर बनाउने, अनि त्यो घरको निकास सडकमा ल्याएर फाल्ने, बरन्डामा केरा खाने, त्यसको बोक्रा चाहिँ तल हिँडिरहेको बटुवाको टाउकोमा फाल्ने, अनि सारा फोहोर लगेर चाहिँ बागमतीमा जोड्ने, अनि काठमाडौँको सम्पूर्ण फोहोर बालेनै शाहको कुरा गर्दा पनि उनले पनि त सबै फोहोर यहाँ पार्ने, लगेर त सिस्टोलमै फ्याँक्ने गरेको होला नि त। के गरे त उनले पनि? वर्ष दिन भइसक्यो, मैले फोहोरको स्थायी समाधानको लागि काम गर्नुपर्छ, तिम्रो मुख्य काम चाहिँ त्यो भनेको थिएँ, के गरे त उनले पनि? स्ट्याटस मात्रै लेखेर बस्ने त होइन नि, किनभने सबै काठमाडौँ बिगारेको त नगरपालिकाले नै हो। विरासतमा आएको कमजोरी हो यो, यसमा बालेन शाहको हात छैन, त्यो कुरा मैले माने, तर बिगारेको त नगरपालिकाले हो नि त। नगरपालिकाको नक्सा स्वीकृति बिना यस्तो पनि घर, यस्तो पनि संरचना, त्यो हिल्टन होटल कहिले बनेको त? त्यो त्यस्तो ठाउँमा बिच सडकमा त्यस्तो पनि होटल हुन्छ, अल्पतिर मेरियट होटल,
आज मात्रै मर्क्युरी होटलको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको छ, धुमाराईमा रहेको नयाँ होटल।
अब त्यो कस्तो छ त्यो देखेको छैन होइन। तर हामीलाई चाहिँ के चाहियो भने जुन सहरीकरणको प्रक्रिया र संरचनाहरू काठमाडौँ उपत्यका लगायतका सहरहरूमा बनिरहेछन् र जसरी सार्वजनिक सम्पत्ति, धार्मिक सम्पत्ति, गुठी सम्पत्ति चाहिँ हिनामिना गर्ने।
डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा रिहा गर्न भर्खरै मात्रै आदेश दिएको छ, के भन्नुहुन्छ?
अब त्यो कानुनी कुरा हो, अब कानुनका नौसिङ हुन्छ भन्छन्। अब हामीले खालि राजनीतिक र व्यवहारिक दृष्टिकोणबाट हेर्दाखेरि अब रवि लामिछानेलाई अनावश्यक रूपमा चाहिँ उछाल्ने, पछार्ने र लखेट्ने काम भएको छ।
हजुर।
यसले रवि लामिछानेको भन्दा पनि न्याय प्रणाली र सरकारको रवैयामाथि नै प्रश्न उठ्छ भन्ने मलाई लाग्छ। त्यसकारण सुरुदेखि नै यो प्रतिशोधपूर्ण हरकत हुन्छ, यो नगर्नु भन्ने हाम्रो तर्क थियो। अब उनीहरूले के बुझेर यस्तो गर्छन् गराउँछन्, अब त्यो चाहिँ म भन्न सक्दिनँ।
अब उहाँलाई केही समय अगाडि बिहिबार कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छाड्न आदेश दिएको थियो भने उहाँलाई जब काठमाडौँ ल्याइयो, उहाँलाई न्यायिक हिरासतमा राखियो, प्रतिशोध भयो कि न्यायिक हिरासतमा किन लमाइयो भनेर कार्यकर्ताहरूले नाराबाजी गरेका थिए। अन्तत उहाँलाई आज 60 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। यसबाट उहाँ दोषी भनेर बुझ्ने कि निर्दोष भनेर बुझ्ने?
होइन, दोषी निर्दोषी त यिनीहरू मानिसहरू मुख्यत सन्देहास्पद मानिसहरू नै हुन् मैले देख्दाखेरि।
हजुर।
तर नराम्रो कामका लागि होडबाजी छ हाम्रो देशमा, होइन? तैँले यो गरिस् भने मैले यो किन गर्नु नहुने, मैले यो गरिस् भने तैँले यो किन नगर्ने भन्ने खालको। अब यसको खेलोमेलोमा नेपाली समाज पर्यो क्या।
हजुर।
अब एक थरीको विचारमा रवि लामिछाने निर्दोष छन्, अर्का थरीको विचारमा रवि लामिछाने चाहिँ दोषी छन्। मैले देख्दाखेरि विषयान्तर गर्ने काम भइरहेछ यहाँ। विषय चाहिँ झन्डै 2 खरब सहकारी बचतकर्ताको अपचलनसँग जोडिएको थियो, त्यसमध्ये 87 अरब बिगो चाहिँ अङ्कित पनि भइसकेको थियो।
हजुर।
अब सिङ्गो समाज र राज्य चाहिँ यो रवि लामिछानेको, जसको माथि सुरुमा त 65 करोड भन्थे, अहिले 28 करोडको अङ्क भन्ने भएको छ। फेरि सरकारसँग जोडिएका भनिएका चाहिँ जे जति मान्छे यो कोशीको मुख्यमन्त्री भने पनि यो लेखा समितिको सभापतिको स्वास्नी भने पनि, यो धनराज गुरुङ भन्ने काङ्ग्रेसको नेतो भने पनि, यी जम्मै फटाहरू जतिलाई चाहिँ छुँदै नछुने, यो एउटा गरिबलाई मात्रै लखेट्ने यस्तो देखियो के।
उपसभापति।
अब हामीले त यस्तोमा ठिक छ गोद भन्न त हामी सक्दैनौँ, यो एउटा मान्छेलाई लखेट्ने कुरा भयो। अरू अभियुक्तहरूलाई उन्मुक्ति दिनेतर्फ, राहत दिनेतर्फ, धरौटी 10 लाख रुपियाँ लिएर अहिले छोडिदिने, अनि यस्तो एउटा चाहिँ पछाडि
एकै दिनमा बयान, एकै दिनमा थुन्सेक बस, एकै दिनमा धरोटीमा 10 लाख रुपियाँमा रिहा।
भनेपछि यस्ता विषयमा हामीले बोल्नु भनेको हाम्रो पनि अपमान हो। यस्ता विषयमा नबोलौँ, मलाई लाग्छ अलि भरपर्दा विषयमा नै बोलौँ कि यस्ता फटाहरूको पछाडि कति लाग्ने आँटे
त्यही त उहाँलाई कास्कीबाट 65 लाख, यता काठमाडौँमा 60 लाख। अब उहाँलाई चितवन लैजाने होला फेरि, अथवा रूपन्देही लैजाने होला, पर्सा लाने होला, सबैमा धरोटीमा रिहा हुने सम्भावना बढ्यो डाक्टर साहब अब?
लान्छन्, चारैमा लान्छन्, चारै पाटो लान्छन्। अब त्यो भन्न सकिँदैन। लास्टमा गएर न्यायका नौसिङ मैले अघि सुरुमै भने नि, यसरी खेलायो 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 रकम जति सबै जम्मा गर्यो, लास्टकोले अर्को गरिदिने हो कि अथवा बल्झेर त्यो फेरि पोखरा पुग्ने हो कि, त्यो त केही पनि भन्न सकिएन नि त।
हजुर हो। सरकारको चाहनामा भर पर्छ कि हाम्रो न्यायालयमाथि भर गर्न सक्ने अवस्था छ?
होइन, अब सरकार कै अङ्ग त न्यायालय पनि हुन्छ होइन, तर अब यहाँको न्यायपालिका भनेको चाहिँ कार्यकर्ता भर्ती केन्द्र जस्तो, अनि यिनीहरूलाई पनि जे पनि भने हुन्छ भन्ने खालको भयो क्या। अब न्यायालयलाई त नत्र छुनै नपाइने हो, हिजो मानहानि लागिहाल्ने हो। अब बिग्रियो कहाँ भनेदेखि न्यायालयको प्रधान न्यायाधीश भन्ने नै गएर राज्यको पनि प्रमुख भएर बसिदियो भनेपछि जे गरे पनि हुन्छ भन्ने भयो।
हजुर।
त्यसपछि न्यायाधीशमाथि पनि मुख छोड्न थाले। अब पार्टीको एउटा कार्यकर्ता चाहिँ 4 वर्ष सांसद हुन्छ, 5औं वर्षमा न्यायाधीश भएर अदालतमा जान्छ। त्यसपछि यही त फटाहरू रहेछन् भन्ने भयो क्या। त्यस कारण न्यायमूर्तिको जुन एउटा सम्मान हुन्थ्यो हिजो, त्यो सम्मान पनि अहिले छैन। र कसैले केही फैसला गरिहाल्यो भनेदेखि ऊ अब पोखराको फैसला गरे, न्यायाधीशमाथि नै प्रश्न उठाइदिए, मुख चोडे मान्छेले होइन।
हजुर।
अब ऊ ठिकै रहेछ भन्ने देखियो नि त, यहाँ पनि 65 करोडमा अनि रिहा गर्ने आदेश दियो भनेको होइन, 60 लाख।
हो, 60 लाखमा, उता 65 यता 60।
अनि भनेपछि अङ्कको कुरा भएन यहाँ, मुख्य कुरा त हिरासतमा राखिरहनु नपर्ने भन्ने भयो।
हो।
त यो 2 दिन किन हिरासतमा राखेको त एउटा मान्छेलाई? अन्त दुःख दिने नियत मात्रै देखियो। यसमा चाहिँ हामीले आवाज दिइदियो, तर यिनीहरूमा सधैँ जानुपर्ने र सधैँ जाने स्थिति चाहिँ छैन, किन यिनीहरू एउटै ड्याङका मुला हुन्, उस्तै मान्छेहरू हुन् यिनीहरू।
हो, सरकारी पक्षका वकिलहरूले अध्ययन गर्न नभ्याएको भन्दै एक दिन सारे,
अब यही हो होइन, यिनीहरू यस्तै हुन्।
अर्को दिन बहस भयो, थुन्सेक बहस भयो।
जस्तो अब अनेक बहाना गर्छन्। म यो द्वारिका होटलको भन्छु नि, 59 वर्ष भयो